한국의 특별한 날, कोरियाको विशेष दिन। थुकपेल हादा विशेष हुनु, थुकपेल हान भनेको विशेष। हेङ्योङसा प्लस नउन, थोङसामा नउन लाग्यो भनेदेखि चाहिँ एको भन्ने हुन्छ, तर हेङ्योङसा विशेषणमा चाहिँ नउन लाग्यो भनेदेखि चाहिँ त्यो चाहिँ त्यसले चाहिँ नाम जस्तो बनाइदिन्छ। जस्तै थुकपेल हादा भनेको विशेष हुनु, थुकपेल हान भनेको चाहिँ विशेष, यो चाहिँ क्रिया विशेषण जस्तो बनाइदिन्छ, विशेषणलाई क्रिया विशेषण जस्तै। दिन, विशेष दिन। अब विशेष दिन भनेको चाहिँ कस्तो कस्तो भनेर बनाउन सकिन्छ, कसरी चाहिँ बुझ्न सकिन्छ भन्दा हाम्रो नेपालकोमै हेर्नुहुन्छ भने विशेष दिनहरू चाहिँ बर्थडे भयो अथवा चाहिँ बिहे भयो अथवा चाहिँ मरेको अन्त्येष्टिहरू भयो, त्यस्तै गरेर चाहिँ हाम्रो चाडपर्वहरू भयो अथवा गणतन्त्र दिवसहरू जुन जुन कुराहरू छन् नि, हो यस्ता यस्ता कुराहरू चाहिँ कोरियामा कस्तो कस्तो छन् भन्ने कुराको बारेमा चाहिँ यसमा दिएको छ। खुब अब मैले पहिला उच्चारण गरेर सघाउँछु, सास पनि गरौँ है त एकछिन है त। तोर्याम तोर्याम। ल हेरौँ है त। भनिसके पछाडि खुक ख्याङ्गिरुन नाराएस छङ्हान थुकपेलहान नाल्लो यक्साजगुरो तुत खिबुन नारुल खिनेम हाकना ख्यङछुक हानुन नारिम्निदा। इरहान खुक ख्याङ्गिरेनुन उरी नारा ए थोङनिपुल, थोङरिप होइन थोङनिप भन्नु पर्यो, थोङनिपुल उइहे मान्सेरुल फुरुन सारा सामइलजल 일본의 सिकमिन होइन, यसलाई सिङमिन भन्नु पर्यो, सिङमिन छिबेरो बुद्ध हेबाङ थोइन खसुल खिनेम हानुन ख्वाङबुक जल हानमिनजोक ए छत खुग्गाइन खोजोसन ए खेगुगुल खेङछुक हानुन खेचनजल खुरिगो सेजोङ थेवाङ 이 항구를 창제하신 것을 기념하는 한글날 등에 해당합니다. 국경일은 법정 공휴일로 지정되어 있으며 각종 기념식과 경축 행사가 열립니다. 가정에서는 기쁨을 함께하기 위하여 국기를 게양합니다. 한편으로 개인의 일생 중 축하하거나 애도하는 특별한 날도 있습니다. 먼저 돌을 아기가 태어난 지 1년이 되는 날로 가족과 친지들이 모여 아기의 한 살 생일을 축하하고 건강하게 자랄 것을 염원하는 돌잔치를 합니다. 결혼도 중요한 일생애로 예전에는 전통 방식의 혼례가 많았지만 요즘에는 대부분 현대적인 결혼식을 합니다. 하지만 결혼식 후에 신랑 부모님과 친척들께 인사를 드리는 폐백과 같은 전통적인 풍습이 여전히 남아 있습니다. 가족이나 지인이 돌아가시면 보통 3일이나 5일 동안 장례, यसलाई छाङ्रे नभनेर छाङ्ने भन्नु पर्यो, छाङ्रे를 치릅니다. 조문객은 검은색 옷을 입고 장례식장에 가서 돌아가신 분에 대한 목냄 भन्नु पर्यो, 목냄 होइन 목냄을 하거나 절을 하고 돌아가신 분의 가족들을 위로합니다. 또한 매년 조상이 돌아가신 날을 खिल इरागो हाय खाजोक दुरी छेसारुल छिनेमनिदा। 요즘에는 제사에 형식도 다양화 되어 추모 기도 등을 하기도 하지만 여전히 많은 가정에서 이 날을 중요하게 여깁니다 भनेछ। भनेपछि यो कुराको बारेमा दिएको छ कि यहाँ कोरियामा कस्तो कस्तो चाडबाडहरू मनाउँछन्, जिन्दगीभरिको विशेष दिनहरू कस्तो कस्तो छ, कोरियाको स्पेसल दिनहरू कस्तो कस्तो छन्, चाडपर्वको बारेमा चाहिँ यसमा खासै दिएको कुरा छैन। स्पेसल दिनहरूको बारेमा चाहिँ दिएको छ। नेपालको सन्दर्भमा भन्ने हो भनेदेखि चाहिँ गणतन्त्र दिवस, प्रजातन्त्र दिवस, अनि त्यस्तै हाम्रो चाहिँ बिहे, व्रतबन्ध, के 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 हाम्रो आफ्नो विशेष दिन हुन्छ नि जिन्दगीमा, हो त्यस्तो त्यस्तो टाइपको चाहिँ विशेष दिनको बारेमा यहाँ बताएको छ। यसमा भएको कुराहरू राम्रोसँग हेरौँ है त। हाङगुक ए थुप्पेल हान्नाल कोरियाको विशेष दिन यसमा दिएको छ। सुरुमा हेरौँ। खुक खेङ इरुन राष्ट्रिय बिदा चाहिँ खुक राष्ट्र राष्ट्रिय बिदाको दिन चाहिँ राष्ट्रिय बिदाको दिन नेसनल होलिडेज राष्ट्रियको बिदा दिन चाहिँ नारा एस देशमा छङहान छङहादा निश्चित गर्नु छङहान निश्चित गरिएको थुक्पेलहान विशेष। अब यसमा हेर्नु यहाँ अगाडि नौन छङहादामा नौन लागेको छ, यतापट्टि चाहिँ थुक्पेलहानमा नौन लागेको छ भनेपछि छङहादा निश्चित गर्नु थोङ्सा भयो, थुक्पेलहादा चाहिँ विशेषण भयो, हेङ्गेङ्सा भयो। भनेपछि थोङ्सामा लागेको नौन चाहिँ एको भन्ने हुँदो रहेछ र हेङ्गेङ्सामा लागेको नौन भन्ने चाहिँ थुक्पेलहादा भर्बलाई चाहिँ यसले चाहिँ विशेषण अथवा चाहिँ क्रिया विशेषण बनाइदिँदो रहेछ है, अथवा नाम जस्तो चाहिँ बनाइदिँदो रहेछ। भनेपछि राष्ट्रिय बिदा चाहिँ देशमा छङहान निर्धारण गरिएको थुक्पेलहान विशेष नाल्लो दिनको रूपमा यक्साजगिरो ऐतिहासिक रूपमा तुत खिपुल, तुत भनेको चाहिँ अर्थ, खिप भनेको चाहिँ गहिरो, खिप्ता भनेको गहिरो हुनुहुन्छ नि त, गहिरो अर्थ चाहिँ नारुल दिनलाई खिनम हागना सम्झना गर्ने अथवा खेङछुक हानुन, खेङछुक हादा भनेको चाहिँ उत्सव मनाउनु अथवा चाहिँ सम्झना गर्नु, मनाउनु, उत्सव मनाउने नारीमिदा दिन हो। इरहान यस्ता खुक खेङ्गिरिनुन राष्ट्रिय बिदामा चाहिँ उरी नाराए हाम्रो देशको थोङ्निपुल उहे। अब यहाँ हाम्रो देश भनेको चाहिँ कोरियाको भन्न खोजेको है, कोरियाको थोङ्निप, यसलाई थोक्रिप होइन थोङ्निप भन्नु पर्यो, थोङ्निप स्वतन्त्रताको उहे लागि मान्सेरुल फोरुन। मान्से भनेको चाहिँ अब यो खुसीको बेलामा चाहिँ हामीले जिन्दाबाद अथवा चाहिँ जय होस् यस्तो यस्तो भन्छौँ नि, हो त्यस्तो भन्न खोजेको। खुसी स्वतन्त्रको लागि चाहिँ अलि खुसी व्यक्त गर्ने जय होस् अथवा चाहिँ जिन्दाबाद, फुरुन बोलाउने होइन कि यसमा चाहिँ गाउने। सामिलजल, सामिलजल भनेको चाहिँ कस्तो भन्दा सामिलजल भनेको चाहिँ स्वतन्त्र दिवस, स्वतन्त्र सुरु गरेको दिन, यिनीहरूले चाहिँ स्वतन्त्रता सुरु गरेको दिन। यो दिवस चाहिँ कस्तो हो भन्दाखेरि सामिलजल भनेको चाहिँ पहिला 1910 सालतिरदेखि 1945 सालसम्म चाहिँ जापानले कोरियालाई चाहिँ कस्तो बनाउँथ्यो भन्दा उपनिवेश बनाएर राज्य गर्थ्यो 10 सालदेखि सायद 45 सालसम्म। अनि त्यो 10 सालदेखि 45 सालसम्म चाहिँ जापानले कोरियालाई चाहिँ उपनिवेश गर्ने भनेको चाहिँ कस्तो भन्दा उपनिवेश भनेको चाहिँ आफ्नो देशको सबै कुराहरू लागू गराउन खोज्ने, आफ्नो देशको धर्म संस्कृति, आफ्नो देशको नियमहरू सबै कुरा चाहिँ आफ्नो देशको लागू गराउन खोज्ने। जस्तै जापानले चाहिँ उसलाई कोरियालाई चाहिँ उपनिवेश बनाउन खोजेको थियो। अब इन्डियालाई त ब्रिटिसले धेरै समयसम्म चाहिँ उपनिवेश बनायो, पछि चाहिँ महात्मा गान्धीले धेरै आन्दोलन गरिसके पछाडि चाहिँ ब्रिटिसलाई खेदेको भन्ने हामीले तपाईँहरूले पनि पढ्नु भएको होला इतिहासहरू। त्यही भएर चाहिँ इन्डियाको नोटमा चाहिँ महात्मा गान्धीको फोटोहरू देखिन्छ। त्यही भएर भनेको मतलब यहाँ चाहिँ सामिलजल भनेको बुझ्नु पर्यो के त भन्दाखेरि कोरियालाई चाहिँ जापानले उपनिवेश बनाएको थियो, आफ्नो राज्य आफ्नो कब्जामा राख्न खोजेको थियो, हो त्यसलाई चाहिँ सुरु गरेको दिन। यो चाहिँ सायद 1919 सालतिर अथवा 1920 सालतिर चाहिँ सामिलजल सुरु गरेको थियो। यिनीहरूले 3 महिनाको 1 गतेबाट चाहिँ हामीलाई स्वतन्त्रता चाहियो भनेर शान्तिपूर्ण आन्दोलन गरेको दिन हो यो। शान्तिपूर्ण आन्दोलन गरेको दिनलाई चाहिँ अहिलेसम्म उनीहरूले सामिलजल स्वतन्त्रता दिवस सुरुवात गरेको दिवसलाई चाहिँ मान्छन्। इल्बोन ए जापानको सिङमिन भनेको चाहिँ त्यही हो, उपनिवेश, जापानको उपनिवेश। उपनिवेश भनेको मैले अघि नै भनिहालेँ, उपनिवेश भनेको चाहिँ कस्तो भन्दाखेरि आफ्नो देशमा भएको कुराहरू सबै लागू गर्न खोज्ने, त्यहाँको धर्म संस्कृतिको बारेमा, त्यहाँको चाहिँ सबै कुराहरू शासनहरूदेखि चाहिँ सबै कुरा चाहिँ आफ्नो देशको लागू गराउन खोज्ने। त्यसरी चाहिँ जापानको सिङमिन उपनिवेश छिबेर बुद्ध, छिबे भनेको चाहिँ शासनदेखि हेबाङथोइन, शासनदेखि चाहिँ हेबाङथोइन भनेको चाहिँ अब मुक्त हुनको लागि मुक्त हुने कुरालाई खिने मानुन सम्झना गर्ने। अनि ख्वाङबोक जरुल, ख्वाङबोक जल भनेको चाहिँ स्वतन्त्रता प्राप्त गरेको दिन। यसमा अलिकति बुझ्नुपर्ने कुरा मैले माथि पनि भने भन्न चाहिँ सामिल जल र ख्वाङबोक जलको फरक चाहिँ, सामिल जल भनेको चाहिँ सुरुवात गरेको दिन, स्वतन्त्रता सुरुवात गरेको दिन भयो, यो चाहिँ 1919-20 सालतिरको कुरा हो। भने अर्को ख्वाङबोक जल भनेको चाहिँ स्वतन्त्रता प्राप्त गरेको दिन। जब 1945 सालतिर चाहिँ दोस्रो विश्वयुद्ध भएको थियो, दोस्रो विश्वयुद्धमा चाहिँ अमेरिकाले जापानलाई नराम्रोसँग ध्वस्त बनाइदिएको थियो। नत्र भने पहिला चाहिँ जापान अमेरिका जत्तिकै शक्तिशाली देश थियो, पछि चाहिँ अमेरिकाले जापानलाई ध्वस्तै बनाइदिएको थियो, तपाईँहरूले सुन्नु भइरह्यो होला। अनि हिरोसिमा र नागासाकीमा चाहिँ धेरै धेरै ठुल्ठुलो बमहरू, लिटिल बोय र फ्याटम्यान जस्ता ठुल्ठुलो बमहरू चाहिँ फ्यालेर चाहिँ त्यहाँको एरियाहरू ध्वस्तै बनाइदिएको थियो। अहिले पनि त्यहाँका 90% मान्छेहरूलाई चाहिँ क्यान्सर छ अरे भनिन्छ। अथवा चाहिँ अझै पनि त्यहाँको कति ठाउँमा चाहिँ बोट बिरुवाहरू उम्रेको छैन अरे, त्यहाँ चाहिँ मरुभूमि नै छ अरे भनेर चाहिँ भनिन्छ नि त। भनेको मतलब यसमा चाहिँ जब दोस्रो विश्वयुद्धमा जापानले नराम्रोसँग हार बिहोर्यो तबदेखि चाहिँ कोरियालाई पनि उसले छोडिदियो, यो सिकमिन उपनिवेश बनाउन छोडिदियो। त्यही छोडिदिइसकेको स्वतन्त्रता प्राप्त गरेको दिनलाई चाहिँ ख्वाङबोक जल भनेर भन्ने भयो भने स्वतन्त्र प्राप्त गर्न सुरु गरेको दिनलाई चाहिँ सामिल जल भन्ने भयो। यसलाई चाहिँ अहिलेसम्म पनि उनीहरूले मान्छन्। भनेपछि ख्वाङबोक जल फारिल सिप ओइलमा पर्दो रहेछ, 8 महिनाको 15 गतिमा पर्दो रहेछ। हानमिनजोक ए, हान भनेको हानगुकबाट आएको, मिनजोक भनेको चाहिँ त्यहाँको जातहरूको, हानमिनजोक ए कोरियन जातको चाहिँ छत खुग्गा इन पहिलो राष्ट्र, खुग्गा इन, अब इन भनेको चाहिँ मान्छे भन्ने हुन्छ, खुग्गा इन भनेको चाहिँ अब राष्ट्र अथवा राष्ट्रियता भनौँ अथवा राष्ट्रको मान्छे अथवा राष्ट्र। खुजोसन ए, खुजोसन त्यहाँको ठाउँको नाम हो। कोरियाको जातको पहिलो राष्ट्र खुजोसन ए, खुजोसनको खे गुगुल खेङछुक हानुन भन्दैछ। भनेपछि खेगुक भनेको चाहिँ त्यहाँको एउटा के भन्छ पुनःप्राप्ति, प्राप्तलाई चाहिँ शोषणलाई चाहिँ पुनःप्राप्ति, प्राप्तिको अनि उत्सव गर्ने, खेङछुक हानुन भनेको उत्सव गर्ने, मनाउने। खेछनजल, खेछनजल भनेको चाहिँ अब पुनःप्राप्ति गरेको मितिलाई चाहिँ भन्ने भयो, पुनःप्राप्ति गरेको कार्यक्रमलाई चाहिँ अथवा उत्सवलाई चाहिँ यो चाहिँ सिवल सामिल भनेर चाहिँ हुँदो रहेछ। भनेपछि यसमा बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ त भन्दा यो सामिल जल चाहिँ 3 महिनाको 10 गते रहेछ, यो स्वतन्त्रता प्राप्त गर्न सुरु गरेको दिन रहेछ। अर्को ख्वाङबोक जल रहेछ, यो चाहिँ स्वतन्त्रता प्राप्त गरिसकेको दिन रहेछ, सुरु गरेको दिन, प्राप्त गरेको दिन। अर्को रहेछ खेसनजल पुनःप्राप्ति गरेको दिन, पुनःप्राप्ति गरेको मिति चाहिँ यो चाहिँ 10 महिनाको 15 यो रहेछ। अनि यो उनीहरूले चाहिँ खोजोसन चाहिँ पुनःप्राप्ति गरेको दिन चाहिँ उत्सव मनाउँदो रहेछन्। खुरीको अनि सेजोङ थेवाङ इ हाङ्गुक उल छाङछे हासिन खसुल खुरीको अनि सेजोङ थेवाङ इ, सेजोङ एउटा त्यहाँको एउटा चाहिँ शताब्दीको नाम हो अथवा चाहिँ त्यहाँको चाहिँ एउटा शासनको नाम हो सेजोङ। थेवाङ भनेको चाहिँ अब सेजोङ थेवाङ त्यहाँको एउटा चर्चित राजाको नाम हो। अनि सेजोङ थेवाङ त्यहाँको सेजोङ राजाले चाहिँ हाङ्गुल उल, हाङ्गुल, हाङ्गुल त्यहाँको कोरियाको लिपिलाई चाहिँ हाङ्गुल भनेछ, हाङ्गुक भनेको कोरिया, हाङ्गुल कोरियन लिपिलाई छाङछे हासिन स्थापना गर्ने, सिर्जना गर्नु भन्ने। यो चाहिँ हामीले जुन अहिले यो लिपिहरू पढिरहेको छौँ नि, त्यो लिपिहरू चाहिँ यही सेजोङ थेवाङले बनाएको, सेजोङ राजाले चाहिँ बनाएको, सिर्जना गरेको यो लिपिहरू हो। त्योभन्दा पहिला चाहिँ उनीहरूले चाइनिज लिपि युज गर्थ्यो अथवा जापानिज लिपि युज गर्थ्यो। यो सेजोङ तेवाङले चाहिँ हामीले जुन पढिरहेको थियो यो लिपि चाहिँ प्राप्त अथवा चाहिँ सिर्जना गरेको, त्यो लिपिलाई चाहिँ हाङ्गुल भनेर भनिन्छ। भनेपछि खुरीको अनि सेजोङ तेवाङ यी सेजोङ राजाले हाङ्गुललाई छाङछे हासिन सिर्जना गरिसिएको खसुल कुरालाई खिनेम हानुन सम्झना गर्ने हाङ्गुलनाल, हाङ्गुलनाल कोरियन लिपि दिन दिवस भनौँ, त्यो चाहिँ 9 महिनाको 10 महिनाको 9 गते पर्दो रहेछ। दुङ्गी आदि हेदाङ हाम्निदा सम्बन्धित हुन्छन्। खुक खेङ्गिरुन राष्ट्रिय विधा चाहिँ फप्चङ खोङ्गिल्लो, फप्चङ कानुनी सरकारी विधा अथवा कानुनी चाहिँ सार्वजनिक विधाको रूपमा छिजङथोय इस्सुम्य, यसलाई चाहिँ छिजङथोइदा निर्धारित गरिएको भएर खाक्चोङ खिन्यमसिकवा खाक्चोङ हरेक प्रत्येक खिन्यमसिक सम्झना गर्ने समारोह, सिक भनेको चाहिँ जस्तै खेरोन सिकमा पनि आउँछ यो सिक, अनि सिक भनेको समारोह जस्तो टाइपको, खाना खाने ठाउँ जस्तो टाइपको अथवा समारोह भनौँ न, सम्झना गर्ने अथवा चाहिँ समारोह, खिन्यमसिक सम्झना समारोह भनेको चाहिँ अलिक कार्यक्रमहरूतिर अथवा चाहिँ खेङचुक हिंसाका एल्लिमनिदा, खेङचुक भनेको उत्सव मनाउने, खेङचुक हानुन त्यहाँ नाल इम्दा हुन्छ नि, उत्सवको क्रियाकलाप अथवा चाहिँ उत्सवको क्रियाकलापलाई चाहिँ यल्लिमनिदा खोलिन्छ भनेको आयोजना गरिन्छ। खाजङ एस घर्यासी, खाजङ घरमा चाहिँ खिप्पुमुल हाम्की हागे उइहाय, खिप्पुम खिपुदा खुसी हुनु, खिप्पुम चाहिँ खुसी, हाम्के हागी उइहे सँगै गर्नको लागि चाहिँ खुक्किरुल खेयाङ हाम्निदा, खुक्की हावा यो चाहिँ झन्डालाई चाहिँ के गर्छ भने फराउँछन् रे। यसलाई फेरि पनि हेर्ने हो भनेदेखि चाहिँ खुक खेङ्गिरुन नारायस छङ्हान थुकबेलान नाल्लो यक्सा जगुरो तुत खिपुल नारुल खिनेम नारुन खिनेम हागना ख्यङछुक हानुन नारिमनिदा भन्दैछ भनेपछि यो राष्ट्रिय बिदा चाहिँ देशमा निर्धारण गरिएको विशेष दिनको रूपमा चाहिँ ऐतिहासिक रूपमा गहिरो अर्थ हुने दिनलाई चाहिँ सम्झना गर्ने अथवा उत्सव मनाउने दिन हो रे राष्ट्रिय बिदा भनेपछि चाहिँ यो कुरा त्यस्तो भयो। इरहान खुक खेङ्गिरुनुन उरी नाराए थोङ्निपुल उइहे मिन थोङ्निपुलले भनेको चाहिँ यस्ता राष्ट्रिय दिन चाहिँ राष्ट्रिय बिदा चाहिँ हाम्रो देशको भनेको कोरियाको स्वतन्त्रताको लागि मान्सेरुल फुरुन सामिल जल जिन्दाबाद चाहिँ गाउने अथवा जिन्दाबाद भन्ने सामिल जल स्वतन्त्र दिवस चाहिँ इल्बोने सिकमिन भन्नु भएन, सिङमिन भन्नु पर्यो, सिङमिन छिबिरे बुद्ध हेबाङ थोइन कसुल खिनेम हानुन भन्दैछ भनेपछि यो सामिल जल चाहिँ इल्बोनको यो चाहिँ जापानको उपनिवेश र अर्को चाहिँ शासनदेखि मुक्त भएको कुरालाई चाहिँ सम्झना गर्ने ख्वाङबोक जल भनेको चाहिँ अब यो स्वतन्त्र प्राप्त गरेको दिन होइन भनिहाले, मुक्त हुने कुरालाई सम्झना गर्ने ख्वाङबोक जल स्वतन्त्र प्राप्त गरेको दिनलाई चाहिँ दिन 8 महिनाको 15 गते हुँदो रहेछ। अनि हानमिन्जोक ए कोरियाको जातीयताको जातको चाहिँ छत खुग्गा इन खुजोसन ए पहिलो राष्ट्र, पहिलो अब त्यहाँ ठाउँ राष्ट्र चाहिँ खुजोसन चाहिँ खेगुगुल खेङछुक हानुन यो राष्ट्रलाई पुनः प्राप्ति गरेको उत्सव मनाउने खेछन्जल यो चाहिँ यो पुनः प्राप्ति गरेको दिनलाई चाहिँ यो 10 महिनाको 3 गते पर्छ। अनि खुरीको सेजोङ थेवाङी हाङ्गुरुल छाङसे हासिन, सेजोङ थेवाङ सेजोङ राजाले चाहिँ कोरियन लिपिलाई स्थापना गरेको अथवा चाहिँ छाङसे आधा भनेको चाहिँ सिर्जना गरेको दिनलाई चाहिँ सम्झना गर्ने हाङ्गुलनाल कोरियन लिपि दिवस यो चाहिँ यो टाइममा पर्दछ। दुङ्गुल आदिलाई चाहिँ हेदाङ हाम्निदा सम्बन्धित छ। खुक खेङ्गिरुन फप्चङ खोङ्युल्लो छिजङ थुय इस्सुम्य राष्ट्रिय बिदा चाहिँ कानुनी बिदाको रूपमा चाहिँ संरक्षित गरिएको अथवा चाहिँ निर्धारण गरिएको भएर खाक्चोङ खिनेमसिकवा प्रत्येक खिनेमसिक उत्सव समारोहमा चाहिँ समारोह र ख्यङछुक हेङसागा यल्लिमनिदा भनेको चाहिँ यो चाहिँ उत्सव मनाउने कार्यक्रमहरू चाहिँ के गर्छ अरे खोलिन्छ अरे। भनेपछि यो चाहिँ सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि चाहिँ प्रत्येक यो खिनेमसिकमा चाहिँ उत्सव कार्यक्रमहरू चाहिँ खोलिन्छ भनेपछि अब बिदा भइसकेपछि सबैले भ्याउने कुराहरू भयो नि त, त्यसरी भनेको होला। अनि खाजङ एसनुन खिपुमुल हाम्की हागे उयाय खुगिरुल खेयाङ हाम्निदा, अनि घरमा चाहिँ खुसी चाहिँ सँगै गर्नेको लागि, सँगै अब साटासाट गर्न अथवा चाहिँ खुसी व्यक्त गर्नको लागि चाहिँ घर घरमा चाहिँ के त झन्डा फर्याउँछन्। यसरी हेर्दै झन्डाहरू चाहिँ घर घरमा यसरी यसरी चाहिँ फर्याउँदा रहेछन्, यसरी चाहिँ कुरा रहेछ है त। अर्को मुनिपट्टि हेरौँ, कुराहरू चाहिँ कस्तो एडभान्स एडभान्स अथवा चाहिँ अलिकति टिपिकल टिपिकल अथवा चाहिँ अप्ठ्यारो अप्ठ्यारो जस्तो कुराहरू छ, यसलाई चाहिँ हेर्नुहोस् है। अब नयाँ किताबमा चाहिँ थियो, पुरानो किताबमा चाहिँ यो कुराहरू थिएन, नयाँ किताबमा चाहिँ हालेको छ। नयाँ किताबमा धेरै कुराहरू चेन्ज भएको देखिरहेको छौँ। अब अलि मजाले मिनिङहरू चाहिँ हेर्नु होला है त। अर्को हेरौँ है त। हानफेनुरो अर्कोतर्फ खेने इलसेङजुङ, इलसेङजुङ खेन व्यक्तिगत आफ्नो, आफ्नो इलसेङजुङ जीवन मध्ये, जीवन अथवा चाहिँ आफ्नो जिन्दगी मध्येमा छुक्का हागना बधाई दिने अथवा एदो हानुन भनेको चाहिँ अलिकति निराशा हुने अथवा चाहिँ कस्तो भन्ने, अब बधाई दिने चाहिँ शुभकामना दिने भनेको चाहिँ अब बधाई दिने शुभकामना राम्रो कामको भयो। अब एदो हानुन भनेको नराम्रो अथवा चाहिँ मृत्युहरू पर्दा अथवा चाहिँ शोकहरू मनाउने भन्न खोजेको, बधाई दिने अथवा शोकहरू मनाउने थुक्पेल हान नाल्दो इसमिता विशेष खालको दिन पनि छ। मन्ज फर्स्टमा थोरुल थोल भनेको फर्स्ट बर्थडे चाहिँ आगीगा बच्चा चाहिँ थियनान जी थियनान जन्मिएको। यहाँ नजी नुन्जी उन्जी भनेर हामीले पढेको थियौँ। भिएसटी प्लस नजी नुन्जी उन्जी भनेको चाहिँ कोही बेला एको भन्ने अर्थ दिन्छ, कोही बेला यस नो भन्ने अर्थ दिन्छ, कोही बेला चाहिँ अर्थ दिँदैन। यहाँ हेर्नुहुन्छ भने थे अ नान्जी भनेको चाहिँ यहाँ एको अर्थ दिन्छ, जन्मिएको। थे अ नान्जी जन्मिएको। इल्लेनी थोइनुन एक वर्ष हुने नाल्लो दिनको रूपमा खाचोग्वा परिवार र छिन्जी दुरी छिन्छक पनि भन्छ यसलाई, यो छिन्छक पनि भन्छ, अर्को छिन्जी पनि भन्छ, यो छिन्छक पनि भन्छ। परिवार नातेदारहरू चाहिँ मोय जम्मा भएर आगिए बच्चाको हानसाल सेङ्गिरुल एक वर्षको जन्मदिनलाई छुक्काहागो बधाई दिएर खनगाङहागे स्वस्थ तरिकाले स्वस्थ गरी छारल छारादाबाट आएको बढ्नु छारुल खसुल बढ्ने हुर्कने कुरालाई यमन हानुन भनेको चाहिँ चाहने चाहना गर्ने। थोल जान्छी रुल हाम्निदा थोल यो जान्छी अथवा छान्छी भनेको चाहिँ पार्टी भयो, थोल जान्छी भनेको चाहिँ फर्स्ट बर्थडे पार्टी चाहिँ गर्छन्। खेरोन्दो खेरोन विवाह पनि छुङ्युहान महत्त्वपूर्ण इल्साङ एरोरो यो चाहिँ जन्मको चाहिँ इल्सेङ भनेको चाहिँ अब जिन्दगीको रूपमा चाहिँ जिन्दगीको यो जीवनको रूपमा चाहिँ एजन एनुन सुरुमा, एजन भनेको पहिला पहिला सुरुमा, एजन एनुन पहिला पहिला सुरुवातमा चाहिँ छन्थोङ फाङ्सीके ट्रेडिसनल तरिकाको होल्लेगा, होल्ले भन्नु र खेरोन भन्ने उस्तै कुरा हो। खेरोन होल्लेगा विवाह चाहिँ मान्नास जीवन बढ्दै गए तापनि यो मेरुन आजकल चाहिँ थेबुबन प्राय हिन्देजगिन वर्तमान चाहिँ आधुनिक खेरोन सिकुल हाम्निदा विवाह समारोह गर्छन्। हाजिमान तर पनि खेरोनसिक हुए विवाह समारोहपछि सिल्लाङ फुमनिमका सिल्लाङ बेहुलीको फुमनिमका बेहुलीको चाहिँ सिल्लाङ बेहुलीको प्यारेन्ट्ससँग चाहिँ बेहुलीको प्यारेन्ट्ससँग एकछिन है, मेरो सानो मेसेज आयो। फुमनिमका परिवारसँग चाहिँ प्यारेन्ट्ससँग छिन्छक दुलके प्यारेन्ट्स र चाहिँ छिन्छक दुलके नातेदारहरूलाई चाहिँ इन्सारुल थुरिनुन अभिवादन चाहिँ टक्र्याउने फेपेक वा खाचुन। फेबेक भनेको चाहिँ कस्तोलाई भन्छ, ढोकबेट भनेर भनिन्छ भन्न चाहिँ। तर ढोकबेट भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै अब हाम्रो बिहे गरिसके पछाडि 2 दिन 3 दिनमा चाहिँ बेहुला पक्षबाट चाहिँ कोसेली सोसेली लिएर के के भरिया सरिया लिएर चाहिँ बेहुलीको घरतिर चाहिँ गएर के भन्ने दुलान फर्काउने अथवा चाहिँ यो चाहिँ के सम्धि ढोक के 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 भन्छ नि, हो त्यसैलाई भनेको फेबेक भनेको। फेबेक भनेको चाहिँ ढोकबेट। फेबेक जस्ता छन्थुङ जगिन ट्रेडिसनल खालको फुङसुप त्यहाँको चलनहरू रीतिरिवाज चाहिँ यजनही नामा इसुम्निदा। यजन भनेको सुरु सुरुको पहिलाको, यजनही भनेको चाहिँ पहिलाको जस्तै नामा इसुम्निदा बाँकी छ अरे। भनिसके पछाडि यहाँ चाहिँ कुरा के गर्यो त भन्दा माथि फर्स्टमा चाहिँ कुरा गर्यो कस्तो कस्तो दिन हुन्छन् रे भन्ने कुराको बारेमा कुरा गर्यो। माथि चाहिँ एउटा सामिल जल हुन्छन् रे, सामिल जल मनाउँछ रे। सामिल जल मनाउनुको कारण चाहिँ इल्बन यो जापानको चाहिँ पुट चाहिँ के भन्दाखेरि के अरे के भन्छ अरे यो सिङमिनलाई उपनिवेश, जापानको उपनिवेशबाट चाहिँ मुक्त हुनको लागि सुरु गरेको दिन मनाउँदो रहेछन्। त्यसपछि उपनिवेशबाट चाहिँ मुक्त भएको दिनलाई चाहिँ मनाउँदो रहेछन्। त्यसपछि यो अर्को यो खोजोसन चाहिँ पुनः प्राप्ति गरेको दिनलाई पनि मनाउँदो रहेछन्। त्यसपछि अर्को चाहिँ सेजोङ थेवाङले चाहिँ यो हाङ्गुल जुन हामीले पढिरहेछौँ यो लिपिलाई चाहिँ सृजना गरेको दिनलाई चाहिँ मनाउँदो रहेछन् भनेर चाहिँ हामीले माथि चारवटा कुराको बारेमा दिएको छ। तल्लो कुराको बारेमा चाहिँ के छ त भन्दा अर्कोतर्फ खेने इल्सिङजुङ छुक्का हागना एदो हानुन थुक्पेल हान नाल्दो इसुम्ने दरे भनेपछि अर्कोतर्फ चाहिँ आफ्नो जिन्दगी भरको जिन्दगी मध्येको चाहिँ बधाई दिने दिनहरू पनि हुन्छ रे। अर्को चाहिँ अलिकति शोक व्यक्त गर्ने दिन पनि विशेष दिन पनि हुन्छ रे। मञ्च सबैभन्दा पहिला चाहिँ अब सुरुमा चाहिँ यसले चाहिँ कुरा गर्यो कि छुक्का हानुन नालको कुरा गर्दैछ, बधाई दिने शुभकामना दिनको बारेमा कुरा गर्दैछ। मञ्च थोनुल आगीगा सरी थोरुन सबैभन्दा पहिला चाहिँ थोल फर्स्ट बर्थडे चाहिँ आगीगा थियनान्जी इल्नेन थोइनुन नाल्लो खाजोक्वा छिन्जिदुरी मोय आगिए हानसाल सेङ्गिरुल छुक्का हागो खनगाङ हागे छारलसु लामो रहेछ। भनेपछि सबभन्दा पहिला चाहिँ फर्स्ट बर्थडेलाई चाहिँ बच्चा चाहिँ जन्मिएको नजी नुन्जी उन्जी भनेको एको कोही बेला अर्थ दिँदैन, कोही बेला यस नो भन्ने अर्थ दिन्छ, हो होइन भनेपछि यसमा एको लगाइदिउँ। जन्मिएको एक वर्ष हुने दिनको रूपमा परिवार र नातेदार छिन्छकहरू अथवा चाहिँ छिन्जीहरू चाहिँ जम्मा भएर बच्चाको एक वर्षको जन्मदिनलाई चाहिँ बधाई दिएर स्वस्थसँग चाहिँ छारल गसुल भनेको चाहिँ यो बढ्न सक्ने कुरालाई यमन हानुन चाहना गर्ने, व्यक्त गर्ने चाहना, इच्छा कामना व्यक्त गर्ने चाहिँ थोल जान छिरुल हाम्निदा फर्स्ट बर्थडे पार्टी चाहिँ गर्छन् रे। अब यसको रूपमा चाहिँ हेर्ने हो भने नेपालको सन्दर्भमा चाहिँ यिनीहरूले फर्स्ट बर्थडेको रूपमा चाहिँ मजाले मनाउँदो रहेछन्। अब हाम्रो चाहिँ फर्स्ट बर्थडे चाहिँ मनाउँदैनन् कि के गर्छन्, फर्स्ट बर्थडे चाहिँ मनाउँछन् के गर्छन् मलाई थाहा छैन। हाम्रो त्योभन्दा अगाडि नै हुन्छ नि त, पास्ने सास्ने भन्ने हुन्छ, 6 महिनामा चाहिँ भात खुवाउने के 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 भन्ने हुन्छ, अथवा चाहिँ जन्मिसके पछाडि 5-6 दिनमा चाहिँ न्वारान स्वारान गर्ने भन्ने कुराहरू हुन्छ, अथवा चाहिँ गुन्यु चोलो गर्ने के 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 भन्ने हुन्छ। हाम्रो त्योभन्दा अगाडि पनि एक वर्षभन्दा यो भोटेले भन्दा हाम्रो अगाडि पनि गर्ने कामहरू हुन्छ। 5-7 दिनमा न्वारानदेखि चाहिँ 6 महिनामा चाहिँ भात खुवाउने के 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 भन्ने कुराहरू हुन्छ नि त, त्यो चाहिँ हाम्रो गर्छन्। तर कोरियनहरूले चाहिँ गर्दो रहेछ चाहिँ एक वर्षमा चाहिँ विशेष खालको दिन चाहिँ मनाउँदो रहेछ, फर्स्ट बर्थडेलाई चाहिँ त्यसरी मनाउने रहेछ। खेरोन्द अर्को भनेको छ, फर्स्टमा दियो थोलको फर्स्ट बर्थडेको बारेमा दियो। त्यसपछि यो छुक्का हागना भन्दैछ नि, बधाई दिने अथवा चाहिँ उत्सव मनाउने दिनको बारेमा कुरा गर्दैछ। फर्स्टमा थोलको कुरा गर्यो, अब चाहिँ विवाहको कुरा गर्दैछ। खेरोन्दो विवाह पनि छुङ्गेहान इल्सेङ ए रेरो भन्दैछ। भनेपछि यो चाहिँ विशेष खालको महत्त्वपूर्ण जिन्दगीको रूपमा चाहिँ एजन एनुन सुरुवातमा पहिला पहिला चाहिँ छन्तङ फाङ्सेके हुल्लेगा मान्नाजीमान पहिला पहिला चाहिँ ट्रेडिसनल खालको तरिकाको चाहिँ विवाह समारोह भए तापनि योजुमेनुन थेउन हिन्दे जगिन खेरोन सिकुल हाम्निदा आजकल चाहिँ प्राय गरेर चाहिँ हिन्दे जगिन भनेको चाहिँ आधुनिक टाइपको विवाहहरू चाहिँ गर्छन्। यो बिहे गर्ने कुरा र थोलको कुरा चाहिँ अगाडिको किताबमा पनि दिएको थियो। यसमा चाहिँ बिहेको कुराहरूको बारेमा थोरै मात्र दियो, योभन्दा अगाडिको बारेमा चाहिँ अगाडिको किताबमा चाहिँ विवाह चाहिँ पुरानो पुरानो बिहेहरूमा चाहिँ यो चाहिँ कोरियाको हानबोक सानबोक के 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 लगाएर गर्छन् भन्ने कुराहरू गरेको थियो। अहिले चाहिँ अब चर्चमा गएर अनि कस्तो कस्तो तरिकाले गर्छन् भन्ने कुराहरू दिएको थियो। अनि अर्को चाहिँ पुरानो पुरानो चाहिँ घरतिर गर्छन् अथवा चाहिँ अहिले चाहिँ यो पार्टी प्यालेसतिरहरू गर्छन् भन्ने कुराहरूको बारेमा दिएको थियो पुरानो किताबमा चाहिँ, यसमा चाहिँ दिएको रहेनछ। भनेपछि यो चाहिँ आजकल चाहिँ थेउबुन हिन्दे जगिन खेरुन सिकुल हाम्निदा आजकल चाहिँ आधुनिक टाइपको विवाहहरू गर्छन्। हाजिमान तै पनि खेरुनसिक हुइए विवाह समारोह सकिसके पछाडि सिल्लाङ फुमुनिमग्वा, सिल्लाङ भनेको चाहिँ अब बेहुला भनौँ न, बेहुली अघि मैले बेहुली भने जस्तो लाग्यो, बेहुलाको प्यारेन्ट्सहरूसँग चाहिँ छिन्छक दुल्के परिवार छिन्छक नातेदारहरूले चाहिँ इन्सारुल थुरिनुन फेबेग्वा खाच्छुन छन्थुङ जगिन मुङसुबी यजनी नामाई सुम्निदा भनिसके पछाडि कस्तो रहेछ त भन्दा विवाह समारोहहरू चाहिँ विवाहको यो तरिकाहरू चाहिँ नयाँ नयाँ लिएर आए पनि यो दुईटा तरिका जुन छ विवाह पछाडि चाहिँ सिल्लाङको प्यारेन्ट्ससँग चाहिँ छिन्छक परिवारको नातेदारहरूले चाहिँ इन्सालाई दिने, इन्सा गर्ने भनेको परिवारहरू अथवा नातेदारहरू चाहिँ ढोक गर्ने, इन्सा भनेको चाहिँ अभिवादन गर्ने, अभिवादन टक्र्याउने, फेबेक चाहिँ फेबेक भन्ने कुरा त्यही नै भनिहालेँ मैले। फेबेक भनेको चाहिँ हाम्रो नेपालको सन्दर्भमा भन्नुहुन्छ भनेदेखि चाहिँ दुलान फर्काउने अथवा चाहिँ यो चाहिँ सम्धि ढोक गर्ने के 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 भन्छन् नि, हो त्यस्तै टाइपको जस्ता छन्तङजगिन मुङसुपी यजनी नामै सुन्निदा ट्रेडिसनल खालको रीतिरिवाज चाहिँ यजन पहिलाको जस्तै बाँकी छ अरे। भनिसकेपछि कुराहरू चाहिँ तपाईँले बुझ्नुभयो होला। यसलाई राम्रोसँग हेरेर केलाएर चाहिँ पढ्नुहोस् है। अब यहाँ भएका शब्दहरू चाहिँ अलिकति गाह्रो गाह्रो जस्तो कुराहरू पनि छ। मुनिपट्टि हेरौँ अब। खाजो किन छिनी थोरा खासिमेन। अब यसमा कुरा गर्दैछ, फर्स्टमा कुरा गर्यो यसका के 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 चाडपर्वहरूको बारेमा कुरा गर्यो, चाडपर्व जस्तो उत्सवहरूको बारेमा कुरा गर्यो। सेकेन्डमा कुरा गर्यो मर्नी र जन्मिनेको कुरा गर्यो फर्स्टमा। अब यसमै भन्ने हो भने अझ हाम्रोमा पनि तुलना गर्ने हो भने ठ्याक्कै यसको चाहिँ कुरा गर्यो कि फर्स्ट बर्थडे र सिधै विवाहको कुरा गर्यो। अब हाम्रो चाहिँ फर्स्ट बर्थडे र विवाहको कुरा मात्रै नभएर जन्मिने बित्तिकै हामीले के गर्छौँ त, न्वारानहरू गर्ने भए। 6 महिनामा चाहिँ उयो चाहिँ के गर्ने त भन्दाखेरि भात खुवाइ कार्यक्रमहरू गर्ने भए। त्यस पछाडि न्वारन सरान न्वारन शरीर न्वारन रे व्रतबन्ध शर्तबन्ध अथवा चाहिँ छोरी मान्छे छ भने गुनी चोलो के के गर्ने भए। अब हाम्रो चाहिँ हिन्दू धर्म अनुसारको रीतिरिवाज अनुसारको भन्दैछु। अब हाम्रो नेपालमा पनि धेरै तरिकाको जातहरू 123वटा जात र 125-26वटा धर्म के भाषा भएको देश हाम्रो। अब म चाहिँ हिन्दूको अनुसार भन्ने हो भनेदेखि चाहिँ विशेष गरेर पहिला जन्मिसके पछाडि 4-5 दिन 6-7 दिनमा चाहिँ अब छोरा मान्छे छ भने छुट्टै, छोरी मान्छे छुट्टै, अब 2-4 दिन तलमाथि गराएर चाहिँ गर्छन्। अनि भनेपछि 7-8 दिनमा न्वारान गर्ने कामहरू गर्ने भए। त्योभन्दा पछाडि चाहिँ यो भात खुवाइ सात खुवाइ 6 महिनामा गर्ने भए। त्योभन्दा पछाडि चाहिँ अब केटा मान्छे छ भनेदेखि चाहिँ व्रतबन्ध शर्तबन्ध, अब केटी मान्छेलाई चाहिँ गुनी चोलेहरू गर्ने भए। त्यसपछि विवाहहरू गर्ने भए। त्योभन्दा पछाडिको कार्यक्रमहरू चाहिँ फेरि अलि पछाडि गयो भनेदेखि चौरासी चौरासी गर्ने भए। हाम्रो त्यो बिचमा नि धेरै कार्यक्रमहरू छ। अब कोरियनहरूले नि गर्छ होला, हामीले अगाडितिर नि हेऱ्यौँ 60 वर्ष विशेष दिन मनाउँदो रहेछ, 70 वर्ष पनि विशेष दिन मनाउँदो रहेछ। अब यसमा चाहिँ भनेको छैन, अब सबै कुराहरू चाहिँ विशेष दिनलाई मात्रै भनेको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ यो थोल र बिहालाई चाहिँ अलिक विशेष दिनको रूपमा चाहिँ लिँदो रहेछ। अब मुनिपट्टि हेरौँ। खाजोक परिवार अथवा छिइन, यो छिइन भनेको चाहिँ अब नजिकैको नजिक सम्बन्ध भएको अथवा चाहिँ छिमेकी जस्तो टाइपको अथवा चाहिँ अलिकति नजिक सम्बन्ध भएको मान्छेहरूलाई चाहिँ छिन भनेर भनिन्छ है। When member भनेछ नि, मेम्बर फ्यामिली मेम्बरको कुरा गरेर छ। यतातिर त खै मलाई नै नआउने नआउने मिनिङहरूको बारेमा दिएर रहेछ, अलि इङ्ग्लिस कमजोरै छ क्या मेरो, त्यही भएर। ल हेरौँ है त। परिवार अथवा चाहिँ छिन यो वरिपरिका नजिक सम्बन्ध भएको मान्छे चाहिँ थोरा खासिमेन डेथ भयो भने, छुक्ता भनेको मर्नु हो, थोरा खासिदा भनेको चाहिँ स्वर्गवास हुनु, छुक्ताको नोफेममाल थोरा खासिदा। थोरा खासिमेन डेथ भयो भने, स्वर्गारोहण भयो भने फोतङ प्राय सामिरिना ओइल तोङ्गान 3 दिन अथवा 5 दिन अवधिसम्म चाहिँ छाङनेरुल छिरुम निदा। छाङनेरुल छिरुदा भनेको चाहिँ क्रिया बस्नु, क्रिया पार्नु, अन्तिम संस्कार गर्नुलाई चाहिँ छाङनेरुल छिरुम निदा भन्छ। हामी चाहिँ अब क्रिया बस्ने कार्यक्रमहरू गर्छौँ नि त। अब यो चाहिँ गर्दो रहेछ यिनीहरूले चाहिँ डेथ भइसके पछाडि 3 दिन अथवा 5 दिन गर्दो रहेछ। हाम्रो पनि जात अनुसार संस्कारहरू फरक फरक छ, धर्म समुदाय अनुसार यो संस्कारहरू फरक फरक छ। हामीले चाहिँ 14 दिन 13 दिन मिति हेरेर कोही बेला 13 दिनदेखि 12 दिनदेखि 15 दिनसम्म पर्छ, कोही बेला चाहिँ त्यहाँ साइत साइत के के जुर्दैन के के भन्छन्, साइतहरू जुर्यो भनेदेखि चाहिँ ठ्याक्कै 13 दिनतिर अथवा चाहिँ साइतहरू जुरेन यता त्यता गर्दाखेरि चाहिँ 12-13 दिन 14 दिन जति चाहिँ मान्छन्। विशेष गरेर 13 दिन भनेर भनिन्छ। अब 13 दिन ठ्याक्कै कोही बेला पर्दैन, मिति सिति अलिकति तलमाथि चाहिँ किन नि हुन्छ भन्दाखेरि त्यसमा चाहिँ साइतहरू जुर्दैन के के भएको बेलामा भन्छ। भनेपछि यिनीहरूको चाहिँ 3 दिनदेखि 5 दिन एकदम छोटो रहेछ। छुमुन गेक उल खमुन सेक ओसुल। छुमुन गेक भनेको, छुमुन गेक भनेको चाहिँ कस्तोलाई भन्छ भन्दा यो अन्तिम संस्कारमा उपस्थित भएका मान्छेहरू, अन्तिम संस्कारमा उपस्थित भएका मान्छेहरूलाई चाहिँ मलामी पनि भनिन्छ नि, मलामी भनौँ अझ। मलामीहरूले चाहिँ खमुनसेक ओसुल इपको कालो लुगा चाहिँ लगाएर, मलामी गएका मान्छेहरूले चाहिँ कालो लुगा लगाउनु पर्दो रहेछ। हाम्रो चाहिँ जस्तो पनि लुगाहरू लगाएर जान्छन्, यहाँ चाहिँ कालो लुगा लगाएर चाहिँ छाङ्ने सिकजाङ एक खास, छाङ्ने सिकजाङ अन्त्येष्टि समारोह भनेको चाहिँ अन्त्येष्टि गर्ने ठाउँ। अन्त्येष्टि गर्ने ठाउँ भनेको अब कस्तो त भन्दाखेरि अब जात अनुसार धर्म अनुसार फरक फरक हुनसक्छ। अन्त्येष्टि गर्ने ठाउँ अब हिन्दूहरूले नेपालको सन्दर्भमा भन्यो भने पोल्ने कामहरू गर्छन्, खोलातिर लगेर अथवा चाहिँ घाटतिर लगेर। कति जातहरूले चाहिँ अलि माथि डाँडातिर लगेर चाहिँ पोल्ने कामहरू गर्छन्। कति मान्छेहरूले चाहिँ गाड्ने कामहरू गर्छन्। त्यो अन्त्येष्टि समारोहमा भन्न खोजेको यो कोरियनहरू पनि धेरै चाहिँ त्यहाँ क्रिस्चियन हुने भएको कारणले गर्दाखेरि त्यहाँ धेरै चाहिँ गाड्ने काम नै गर्छन्। छाङ्ने सिक्जाङमा गएर अन्त्येष्टि समारोहमा गएर थोराखासिन बुन्ने, थोराखासिन डेथ भएको, अन्त्येष्टि भएको अथवा चाहिँ डेथ भएको स्वर्गारोहण भइसकेको बुन्ने व्यक्तिमा, बुन्ने थ्यान व्यक्तिको बारेमा मोङनेनुल हागना। मोङनेम भनेको चाहिँ यसलाई मोक्नेन भन्नु भएन, मोङनेम भन्नु पर्यो। मोङनेम भनेको मौन धारणा, मौन धारण। मौन धारण भनेको कस्तो भन्दाखेरि अब त्यहाँ चाहिँ हामीले देखिन्छ नि त, त्यहाँ ठ्याक्क अगाडिलाई चाहिँ त्यो मान्छेको डेथ बडीको छेउमा अगाडि गएर चाहिँ ल तपाईँ चाहिँ स्वर्गमा बास होस् यता त्यता मनमा नै भन्ने कुरा के, एकछिन मौन धारण गरिन्छ नि त। हो मौन धारण गर्ने अथवा चाहिँ छरुल हागो ढोक गरेर, ढोक गर्ने भनेको नि त्यही नै हो। अब खुट्टा सुट्टा ढोग्ने अथवा चाहिँ संस्कार अनुसार ढोग्ने कामहरू गर्छ होला। छल भनेको चाहिँ ढोक, ढोक पनि गरेर ढोक गर्ने भनेको त्यही त हो नि, नमस्कार संस्कार गर्ने होला अथवा चाहिँ खुट्टा ढोग्ने होला अथवा चाहिँ त्यस्तो यस्तो संस्कारहरूको गर्छ होला। अनि थोरा खासिन बुन्ने डेथ भइसक्नु भएको व्यक्तिको खाजोक दुरुल परिवारहरूलाई उइरो हाम्निदा, उइरो हाम्निदा भनेको चाहिँ सान्त्वना दिन्छन् रे। सान्त्वना दिने भनेको नि त्यस्तै त हो नि। अब डेथ भएको मान्छेको घर परिवारलाई चाहिँ ल यस्तै हो, हामी पनि हाम्रो पनि यसरी गएका छन्, अनि नमर्ने मान्छे को छ र, जन्मेपछि मान्छे एक दिन मर्नै पर्छ, अनि यति नै रहेछ यसको मानो, के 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 भन्छन् नि चित्त बुझाउने बाटो हो, त्यो चाहिँ सान्त्वना दिने काम पनि गर्छन् रे। यति नै रहेछ मानो, यति रहेछ, यति लेखेको रहेछ, यसलाई यसरी नै जानुपर्ने रहेछ, मान्छेलाई चाहिँ काल चाहिँ न्यु बनाएर आउँछ, के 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 त्यही तपाईँहरूलाई थाहा छ नि, यस्तो यस्तो चाहिँ गर्छन् रे। त्यही हो, त्यो गर्नुलाई चाहिँ उइरो हाम्निदा भन्छ। तुहान फेरि मेन्यन प्रत्येक वर्ष छोसाङ ए थोरा खासिन, छोसाङ भनेको पितृ, अब यो डेथ भएको बढी पितृ चाहिँ थोरा खासिन नारुल डेथ भएको दिनलाई खिल हारे खिलिरागो भनेको चाहिँ यसलाई चाहिँ फिक्स गरेर निर्धारण गरेर चाहिँ खिलिरागो हाय निर्धारण गरेर खाजोक दुरी छेसारुल छिनेमनिदा परिवारहरूलाई चाहिँ छेसारुल छिनेमनिदा, छेसारुल छिनेमनिदा भनेको चाहिँ यो श्राद्ध गर्छन् भन्न खोजेको है। छेसारुल छिनेमनिदा भनेको श्राद्ध गर्छन् भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ जुन दिन चाहिँ यो प्यारेन्ट्सहरू अथवा चाहिँ डेथ बडी अथवा चाहिँ यो जुन हाम्रो पुर्खाहरू अथवा चाहिँ पितृहरू मरेको थियो त्यो दिनलाई चाहिँ हिसाब राखेर चाहिँ परिवारहरूले चाहिँ के गर्छन् रे भन्दाखेरि श्राद्ध गर्छन् अथवा सम्झना गर्छन्। अब कसरी चाहिँ छेसा गर्छन् भन्ने कुरामा नि बारेमा पहिला किताबमा थियो, अहिले चाहिँ छैन रहेछ। पहिला किताबमा चाहिँ प्रत्येक दिनको बिहान चाहिँ प्रत्येक दिनको बिहान रे चाहिँ प्रत्येक चाडपर्वको बिहान बिहान चाहिँ जुन मान्छेलाई अन्त्येष्टि गरेको ठाउँ हुन्छ नि, त्यो अन्त्येष्टि गरेको ठाउँमा गएर चाहिँ फलफुलहरू चढाउने अथवा चाहिँ त्यहाँ गएर ढोक गर्ने कामहरू गर्छन्, के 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 भन्ने दुनियाँ कुराहरू अलिक धेरै दिएको थियो। यसमा चाहिँ दिएको रहेनछ, पुरै छेसारो छिनेमिँदा मात्रै गर्छन् अथवा चाहिँ श्राद्धहरू मात्रै गर्छन् भनेको। अब जुन दिन चाहिँ यसमा मितिहरू पनि हेर्ने गरिन्छ अथवा चाहिँ त्यहाँको दिनहरू पनि हेर्ने गरिन्छ, जस्तो असार शुक्ल पक्ष अथवा चाहिँ पूर्णिमा, असारको पूर्णिमा अथवा चाहिँ औँसीमा हो त्यस्तो त्यस्तो दिनमा चाहिँ मरेको छ भनेदेखि चाहिँ ठ्याक्क त्यही दिनको अर्को वर्षको त्यही दिनमा चाहिँ श्रद्धा गर्ने अथवा सम्झना गर्ने गरिन्छ नि, हाम्रो देशमा पनि गरिन्छ, तिनीहरूले नि गर्छ। यो जुमेन आजकलमा चाहिँ छेसाए हिङसिक्दो, आजकल चाहिँ छेसाको श्राद्धको जुन अहिले प्रत्येक वर्ष गरिन्छ नि, त्यो प्रत्येक वर्ष त्यही दिन गरिने यो हिङसिक्दो, ठाङसिक र हिङसिक उस्तो उस्तै हो तरिका पनि थायङ हावा थुय विभिन्नता हुँदै गएर छुम्मो भनेको चाहिँ यो अब यो चाहिँ छेसा जुन यो सम्झना गर्ने, उत्सव गर्ने, सम्झना गर्ने, सम्झना गर्नलाई चाहिँ खिदो भनेको चाहिँ अब त्यसको प्रार्थना दुङ्गुल आदिलाई चाहिँ हागिदो गरेर पनि हाजिमान हागिदो हाजिमान गरेर गरे तापनि एजन हि मानुन खाजङ एस, एजन भनेको पहिलाको जस्तै सुरुमा पहिलाको जस्तै चाहिँ मानुन खाजङ एस धेरै घरमा चाहिँ यिनीहरू यो दिनलाई छोङ्गी हागे यगिमनिदा महत्त्वपूर्ण रूपमा चाहिँ यगिमनिदा सोध्छन्। यगिदा भनेको सोच्नु हो नि त, स्मरण गर्नु, सोच्ने काम चाहिँ गर्छन् रे। भनिसके पछाडि यसमा नि फेरि हेर्ने भने परिवार अथवा चाहिँ नजिकको मान्छेहरू चाहिँ जन्म डेथ भइसकेको प्राय डेथ हुनुभयो भने प्राय 3 दिनदेखि 5 दिन चाहिँ छाङ्रिल छिरुम्निदा यो चाहिँ अन्त्येष्टि कार्यक्रमहरू अथवा चाहिँ क्रियासिरिया बार्छन् रे। अनि यो मलामीहरू भनौँ यसलाई चाहिँ, मलामीहरूले चाहिँ खमुनसेक लुगा चाहिँ लगाएर छाङ्ने सिक्जाङमा गएर चाहिँ छाङ्ने सिक्जाङ अन्त्येष्टि समारोहमा गएर चाहिँ डेथ भएको व्यक्तिको बारेमा चाहिँ मौन धारणा गर्ने अथवा ढोक गरेर डेथ भएको व्यक्तिको परिवारहरूलाई चाहिँ उहिरो हाम्निँदा सान्त्वना दिने काम गर्छन्। सान्त्वनाको कुराहरू अहिले नै भनिहालेँ, नमर्ने कोही छैन, अब यसको मानै यति रहेछ, अथवा चाहिँ यो त एकदम गतिलो मान्छे थियो, पिर गर्नु पर्दैन, नमर्ने को छ र, हाम्रो पनि मरेका छन्, अब कोही मर्छन् कोही जन्मिन्छन्, अब यसरी नै चित्त बुझाउनु पर्छ। मरेर अब चाहिँ दुःख मन गरेर के हुन्छ र, मर्ने त मरेर गइहाले, अब बाँच्ने चाहिँ राम्रोसँग बाँच्नुपर्छ। जुन तपाईँहरूलाई थाहा छैन यति भनेपछि अब डेथ भएको मान्छेको परिवारलाई चाहिँ अब कस्तो खालको कस्तो तरिकाले चाहिँ सम्झाउँछन् तपाईँहरूले? तपाईँले कोही बेला फिलिङ गर्नु छ भने फिलिङ गर्नुभएको छ, कसरी देख्नु भएको छ भने तपाईँले सम्झिनु होला मैले भनेको। त्यसो गर्छन् रे। फेरि प्रत्येक वर्ष पितृ चाहिँ डेथ भएको दिनलाई चाहिँ रेकर्ड राखेर रेकर्ड गरेर चाहिँ परिवारहरूले श्राद्धहरू गर्छन् रे। आजकल चाहिँ यो श्राद्धको तरिका पनि विभिन्नता हुँदै गएर धेरै हुँदै गएर चाहिँ यो उत्सवको यो समारोह अथवा चाहिँ यो छिसा गर्ने समारोहमा चाहिँ यस्तो प्रार्थना आदिलाई चाहिँ गर्ने गरे तापनि पहिलाको जस्तै धेरै घरमा चाहिँ खाजाङ यसा घरमा चाहिँ यो दिनलाई महत्त्वपूर्ण रूपमा चाहिँ लिन्छन् भनेछ। ल, यसलाई अलिकति धेरै टाइम लिएर हामीले व्याख्या गऱ्यौँ, किन भन्दाखेरि अलि मिनिङहरू पनि धेरै धेरै भएको जस्तो अथवा चाहिँ मिनिङहरू पनि नयाँ नयाँ भएको जस्तो कुराले गर्दाखेरि चाहिँ अलि त्यसरी दियौँ। अझ पनि एकचोटि फेरि म सर बताउने हो भनेदेखि चाहिँ फर्स्ट प्याराग्राफमा चाहिँ तिनवटा कार्यक्रम अथवा तिनवटा उत्सवको बारेमा दिएको छ। यो तिनवटा उत्सव चाहिँ विशेष गरेर के दिएको छ भन्दाखेरि यसलाई चाहिँ जापानले चाहिँ उपनिवेश बनाएर कोरियालाई 1910 सालदेखि 1945 सालसम्म राखेको थियो। अनि 1945 सालसम्म चाहिँ यो भइसके पछाडि अर्को देशको शासनमा चल्नुपर्ने त्यस्तो त्यस्तो भइसके पछाडि चाहिँ उनीहरूले आफ्नो स्वतन्त्रताको लागि चाहिँ लगभग 19-20 सालतिर चाहिँ स्वतन्त्र प्राप्त गरी पाऊँ भनेर चाहिँ शान्तिपूर्ण आन्दोलन सुरु गरेको दिनलाई चाहिँ सामिलजल भनेर हुने भयो। त्यस्तै पछाडि चाहिँ यो ख्वाङबोकजल भनेको चाहिँ स्वतन्त्र प्राप्त गर्न पाऊँ भनेर चाहिँ जुन विश्वयुद्ध, दोस्रो विश्वयुद्ध भएको थियो, दोस्रो विश्वयुद्धमा चाहिँ जसरी अमेरिकाले जापानलाई ध्वस्तै बनाइदिएको थियो अथवा चाहिँ नराम्रोसँग चाहिँ दोस्रो विश्वयुद्ध हारेको थियो, त्यस पछाडि चाहिँ स्वतन्त्र चाहिँ उसले चाहिँ यो स्वतन्त्र चाहिँ छोडिदिएको थियो अथवा चाहिँ यो उपनिवेश चाहिँ छोडिदिएको थियो, त्यसलाई चाहिँ यो मनाउने भयो। त्योभन्दा पछाडि पनि फेरि यो खोजोसनलाई चाहिँ पुनः प्राप्ति गरेको दिनलाई पनि मनाउँदो रहेछ। अर्को चाहिँ यो एउटा सेजोङ थेवाङ भन्ने राजाले चाहिँ यो कोरियन लिपिलाई स्थापना गरेको दिनलाई पनि मनाउँदो रहेछ, त्यो माथि त्यसरी दिएको छ। सेकेन्ड प्याराग्राफमा चाहिँ विवाह र फर्स्ट बर्थडेको बारेमा धेरै व्याख्या गरिदिएको छ। त्योभन्दा मुनिपट्टि चाहिँ डेथ भएको व्यक्तिको बारेमा कुरा गरेछ। डेथ भएको व्यक्ति चाहिँ कस्तो गर्छन् रे भन्दाखेरि 3 दिनदेखि 5 दिनसम्म चाहिँ अन्त्येष्टि कार्यक्रमहरू गर्छन् रे। त्यसपछि यो मलामीहरूले अथवा चाहिँ अन्तिम समारोहमा, अन्तिम संस्कारमा, अन्तिम यो कार्यक्रममा, अन्तिम अन्त्येष्टि कार्यक्रममा जाने मान्छेहरूले चाहिँ कालो लुगा लगाएर जानुपर्छ रे। त्यस पछाडि त्यहाँ गइसके पछाडि चाहिँ जुन छुमुन गएको यो मलामीहरूले चाहिँ त्यो मरेको व्यक्तिलाई चाहिँ मौन धारणा गर्ने पनि गरेर चाहिँ यो डेथ भएको व्यक्तिको परिवारहरूलाई चाहिँ सान्त्वना दिने कामहरू नि गर्छन् रे। हाम्रो पनि त्यो भइहाल्यो। अनि प्रत्येक वर्ष डेथ भएको दिनलाई चाहिँ रेकर्ड राखेर चाहिँ त्यसलाई चाहिँ के गर्छन् रे भन्दाखेरि यो चाहिँ श्राद्ध गर्ने कामहरू पनि गर्छन् रे भनेर यसमा चाहिँ दिएको छ। अनि यसलाई चाहिँ धेरै महत्त्वपूर्ण रूपमा चाहिँ लिन्छन् रे।